यसरी चाहिँ हामी बनाउँदै जान्छौँ।
यहाँ बिचमा बाँध्ने गर्छु न भने।
हजुर,
एक साइडपट्टि बाँध्ने गर्छु न।
हस्। हुन्छ, भइरहेछ। केही गर्नु पर्दैन, धागो फन फनी बेर्ने मात्रै हो, केही गर्नु पर्दैन। यसलाई बेरिरहने, धागो बेरिरहने मात्रै हो। सबैमा लाउनु पर्छ कि पर्दैन? सबै राखौँ होइन?
सबैमा त अहिले लगाउनु पर्दैन होला, पछि लगाउने चाहियो भने
पर्दैन होला, जति पुग्दैन त्यति राखौँला नि त होइन?
अब पम्पम मिलाउँछु
पुग्दैन हजुर, पुग्दैन पुग्दैन पुग्दैन, अलि धेरै नै गर्ने के।
एकछिन। म यहाँ पम्पम बनाउँदैछु, यहाँ पम्पम बनाउँदैछु।
केही गर्नु पर्दैन, यसरी यसलाई फुइ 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 फेर्ने।
रोलिपोली गरिरहनु, रोल मात्रै गरिरहनु।
हजुर, रोल मात्र, यसलाई घुमिरहने मात्र। हजुर, सानो, धेरै सानो पम्पम नबनाउनुहोस् है, अरू फेरि ठुलो बनाउनु पर्छ है।
पछाडि पछाडि
अलिकति दुई चार, त्यो चारवटामा लगाइदिनुहोस् न
यति यसरी समाएर बल्ल काट्ने भयो, इक्वल हुँदैन।
है, लगाइदिनुहोस् त, त्यो चारवटामा लगाइदिनुहोस् न।
चारवटा मात्रै
होइन, त्यहाँ कति छ त्यतिमा लगाइदिनुहोस् न। फेरि यस्तै गरी के गर्ने त, बेर्दै जाने थिएँ। मैले यहाँ अघि नै बनाएर राखेको छु, त्यही भएर यसलाई प्रयोग गर्नलाई सजिलो हुन्छ भनेर। के भयो, गोडा देख्यो? यसो घरमा फुर्सदको बेलामा, बसेको बेलामा
घर डेकोरेट पनि गर्न मिल्छ, बेच्न पनि मिल्छ।
घर बनाउने, राम्रो बनाउनु भने भयो। सबैमा लगाइदिनुहोस् है, सबै हामी राख्ने यसमा राम्रो देखिन्छ नि होइन? हुन्छ कि हुँदैन?
अझै कतिवटामा ग्लु लगाउने?
सबैमा लगाउनु। धेरै लगाउनु भएछ हजुरले, धेरै भएछ, धेरै भएछ कि जस्तो लाग्यो।
धेरै चाहिएको छैन। यति भए हुन्छ?
हुन्छ हुन्छ, धेरै भयो, टाँसिन्छ क्या धेरै।
यति
हुन्छ, थोरै थोरै गर्नु नि त, दुइटाले एउटामा लाउनु भएकोले हजुरलाई दुइटालाई पुग्छ। जम्मै सिसीभरि लाग्छ कि त्यो राम्रो देखिँदैन। त्यस्तो गऱ्यो भने धेरै लत्तर पत्तर धेरै भएछ, धेरै भएछ कान्छा, थोरै हुन्छ कि।
यो हुन्छ? कुनै थोरै कुनै धेरै, के गरौँ त म? एउटा लास्ट बाँकी छ।
हस्, फेभिकोल धेरै भयो भने पनि जम्मै टाँसिन्छ कि यसमा, राम्रो देखिँदैन। यस्तो यो त राम्रो देखिँदैन, धेरै टाँस्यो, धेरै भएछ कि।
यो भएको छैन नि धेरै।
त्यही राख्नुहोस्, त्यही राख्नुहोस्। धेरै भयो, अलिअलि पुछिदिनुहोस् है, धेरै भयो। उ त्यो ठुलोमा त धेरै भयो है। भयो, उ त्यो पुछिदिनु न, उ त धेरै भयो क्या,
यो
यसले पुछिदिनु न, यसरी यहाँ छेउछेउमा पुछिदिनु न, त्यो धेरै भयो कि, धेरै भने राम्रो देखिँदैन।
एउटा
हजुर, त्यहाँ जम्मै ऊ हुन्छ क्या।
त्यति भए हुन्छ।
खै हुन्छ, यता यता राखिदिनु, उता पर नराख्नु न। त्यो सबै पुछिदिनु न, त्यो पनि पुछिदिनु न, त्यो पनि पुछिदिनु न, त्यो ठुलोको काट पुछिदिनुहोस्। हामीलाई धेरै चाहिँदैन। भयो,
म यसलाई पनि काट्छु।
हुन्छ, नकाट्नुहोस्, त्यसलाई नकाट्नुहोस्, त्यसको धेरै भइसकेको छ। यो यहीँ राख्नुहोस्, यहाँ राख्नुहोस्, यसलाई मिलाउनुहोस् न, यसलाई मिलाउनुहोस्, नगर्नुहोस् न त्यस्तो।
ल
ल, यसलाई यहाँ राख्नुहोस्, साइडमा राख्नुहोस्। अब यसलाई राम्रोसँग बनाउनुहोस् त। हो, त्यसलाई यस्तो के गर्ने भने, त्यसलाई के गर्ने त थाहा छ नि, अनि किन नगरेको हो?
थाहा छ मलाई।
धेरै काट्नु पर्दैन, ठिक्क ठिक्क काटेर बनाउनु न।
पम्पम बनाउन धेरै काट्नै पर्छ कि
पर्दैन, धेरै काट्नै पर्दैन, पम्पम आफै राम्रो बन्छ। ऊ त्यो परको यता दिनुहोस् त मलाई। हजुर,
यसको तल्लोपट्टिको भागमा काट्छु।
हस्,
साइड सबै
काट्दा काट्दै धेरै सानो चाहिँ नबनाउनुहोस् है।
यतिको भयो हुन्छ। थोरै गोल गोल राउन्ड राउन्ड गर्छु।
हुन्छ।
अब यस्तो यस्तो माथि लग्छु। एक्स्ट्रा पिस बचेछ। एन्टिना आएछ यहाँ।
हुन्छ,
एउटा एन्टिना आएको थियो, त्यो काट्छु।
त्यो यता दिनुहोस् त मलाई, त्यही भएमा राखिदिनुहोस् न।
तल अड्केको जति, यसरी अड्केको जति निकाल्न पर्छ फर्स्टमा।
निकाल्नु भएछ, ठिक छ।
अड्केको
यो त धेरै भएछ है त। त्यो खै उतो दिनुहोस् त, त्यो ल हेर्नुहोस् है हजुर पनि, छोराले पनि हेर्नु पऱ्यो, छोरीले पनि।
राम्रो बनाउनु पर्छ एकदम। यो पम्पम चाहिँ मेन हो।
मिहिनेत गर्नुपर्छ, राम्रो देखिँदैन, राम्रो देखिँदैन।
यो पम्पम बिग्रियो भने पुरै फ्लावर बनाएको गयो, राम्रै देखिँदैन। मेहनत कामयाब
त्यही त मेहनत।
यति राम्रो फ्लावर बनाउनुहुन्छ, त्यसपछि पम्पम बिग्रिने बित्तिकै सब बिग्रियो।
अब भयो, बन्यो। ल अब
यिनीहरूलाई पनि मिलाउँछ अझ।
मिलाउनुहोस्, सबैलाई राम्रोसँग मिलाउनुहोस् त।
यो धेरै छ,
यसरी बेरे पनि हुन्छ। यसलाई यसरी बेरेर राम्रो बनाउने, सकेसम्म नदेखियोस्, बलियो होस् आफ्नो त आफूले गरेको काम।
पनि धेरै बिग्रेको त छ जस्तो लाग्छ। यो चाहिँ यो पनि राम्रो छ, थोरै काट्यो भने हुन्छ। भयो पनि।
अब यसरी यसलाई हामीले बनाइसक्यौँ, यसलाई बनाइसकेका छौँ। अब यसरी बनाइसकेपछि यसलाई चाहिँ यसरी यता ल्याएर यसरी बलियोसँग बाँधिने। यसलाई राम्रोसँग बाँधिदिइसकेपछि हेर्नुहोस् त, यसरी यसलाई अझ पनि यसलाई यसरी घुमाएर हामीले यसलाई यसरी बाँध्न त हामीलाई आइहाल्छ। दिनुहोस्, कैँची दिनुहोस् त। अब यसरी यसलाई बाँधिने। यो यस्तो भयो ल हेर्नुहोस्।
यो पनि भयो। अब त्यो कैँची
अब यस्तो भइसकेपछि यसलाई तल चाहिँ पख्नुहोस्, यसलाई अलिकति काट्नुहोस् त, अलिकति माथि। यसरी काटिसकेपछि यो धागोको यस्तो तल राखेर अब बलियो होस् भनेर यसलाई के गर्ने त, यहाँ चाहिँ टेप लगाइदिने यसरी। हेर्नुहोस् है, यसरी यस्तो गरेर यसरी टेप लगाइदिनुहोस् है, यहाँ काटिदिनुहोस् त। यसरी यहाँ काट्ने र अब यसरी यो यहाँ बस्छ। यसरी यहाँ बसिसकेपछि त्यस्तै गरी अब हामीले त्यस्तै सजिलैसँग यी तिनवटा यहाँ यसरी यस्तो बनेको छ। अब यसलाई अब यो तिनवटाको लागि यहाँ राखौँ। यो तिनवटा अहिले यो एउटा बनाएँ, यो बनाए यसरी गरी हामी यो तिनवटा बनाइसकेपछि अब यो पम्पम यसै गरी नानीले यी फुलहरू, यसलाई पम्पम भन्दै चाहिँ फुलहरू हामीले बनाइसकेका छौँ। र यस्तो यी सबै फुलहरू यसरी विभिन्न कलरका फुलहरू चाहिँ हामीले यहाँ बनाएका छौँ। अब यो बनाइसकेपछि अब यसलाई हामी अब चाहिँ ल हजुर यहाँ गम लाउनुहोस् त, ल यहाँ राखौँ। र यसलाई यसरी हामीले अहिले पम्प नानीले बनाइसक्नु भएको छ। त्यसमा चाहिँ अब हामी यसलाई यहाँ के गर्छौँ त, गम त्यो दिनुहोस् त मलाई फेभिकोल ए प्रत्येकमा हामी अब यसरी फेभिकोल लाउँछौँ, यसरी फेभिकोल लगाउँछौँ, यसरी फेभिकोल लाउँछौँ प्रत्येकमा यसरी फेभिकोल।
माथिपट्टि हामी एउटा
पख्नुहोस् है एकैछिन, पख्नुहोस् न एकैछिन, सुक्न दिनुहोस् न एकछिन।
राख्दै गरौँ।
यसरी फेभिकोल यहाँ हामीले फेभिकोललाई पख्नुहोस् है एकैछिन पख्नु ल।
फेभिकोल सक्यो भने त फेरि पर्दैन।
एउटा रातो एउटा पहेँलो, एउटा रातो एउटा पहेँलो गरेर लाउनुहोस् है।
एक लाइन चाहिँ
रातो एक लाइन पहेँलो, होइन तिनवटा, दुईटा रातोको बिचमा पहेँलो, दुईटा रातोको बिचमा पहेँलो गऱ्यो भने राम्रो देखिन्छ होइन,
एक लाइनमा जस्तो स्टाइलले लगाउँछ लगाउँदा हुन्छ, आफूलाई जस्तो लाग्छ।
हुन्छ जस्तो आफूलाई जस्तो मनपर्छ।
हामीले भनेको जस्तो नै गर्न पर्दैन। खै पम्पम जोड्ने हो त अब। म त्यतिन्जेल अरूलाई मिलाइरहेको छु। यहाँ धेरै फुलहरू काट्दै
यसलाई हामीले सिलाएर पनि गर्न सक्छौँ, तर सिलाउँदा धेरै समय लाग्छ र यो गर्दा पनि बलियै हुन्छ यो। त्यही भएर यसले
राखौँ। यहाँ माथिपट्टि के राखौँ त अब?
एकैछिन पख्नुहोस् है, माथिपट्टि रातो राख्नुहोस्, ठुलो रातो राख्नुहोस्,
सबैभन्दा ठुलो त यही छ जस्तो लाग्छ। यसलाई अलिकति राम्रो बनाएर राख्छु माथिपट्टि। ल यो राख्ने,
पख्नुहोस् है, पख्नुहोस्, बेसरी टाँस्नुहोस् है। ल अब यो चाहिँ हजुरले हेर्नुहोस् त, यहाँ राखिदिन्छु। ल यसमा चाहिँ फुल टाँस्नुहोस् है, राम्रोसँग कसेर टाँस्नुहोस् है। अब
यिनीहरूलाई सुक्न दिनुपर्छ तबसम्म छोडिदिने,
अलिअलि सुक्न दिनु नि, एकैछिन सुक्न दिए पनि हुन्छ। अनि
अलिअलि हुन्छ।
यसरी
अब यहाँ तल
यसलाई सुक्न दिएपछि राम्रोसँग टाँसिन्छ। यो चाहिँ
अहिले हामी जोड्दै गरौँ। अब रातो कहाँ छ? रातो रातो रातो
रातो पहेँलो रातो पहेँलो है।
यस्तै गरिरहेको छु,
राम्रोसँग टाँस्नुहोस् है, फेरि झर्छ त्यो। राम्रोसँग टाँस्नुहोस् न।
झरिहाल्छ। खै फेभिकल दिएछ, थोरै फेभिकल लागेछ
खै कहाँनिर थोरै भएछ।
कि त हल्दी सुकाइदिइहाल्छु।
राम्रोसँग टाँस है,
हाल्दैछु।
बिस्तारै टाँस्नुहोस् न।
अब यो साइड पनि थोरै लगाइदिन्छु त।
खै
यहाँ यो पनि सुकेको छ, यो दुइटा पनि सुकेको छ, यो दुइटा
खै भयो।
लगाएँ। यहाँ रेड एउटा
दुईटा रातो एउटा पहेँलो, दुईटा रातो एउटा पहेँलो गर्नुहोस् न, राम्रो देखिन्छ हैन।
रातो पहेँलो रातो पहेँलो, पहेँलो माथि त रातो तल गरेको छु, माथि पनि रातो छ नि त।
यसरी सबै ठाउँमा यो भयो। यसरी यसलाई पनि
यसरी छेडिदिउँ।
राम्रोसँग नटाँस्नु नि, कस्तो टाँसेको।